मम्मी, आमा। तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला झैँ म पछाडि परे।
सुनिताजी, तपाईँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ? अनि हिजो आज तपाईँ एकदम युट्युबमा भाइरल हुनुभएको छ, समय कसरी मिलाइरहनु भएको छ?
फ्री टाइममा म्यानेज गरिरहेको छु।
हिजो आज कता व्यस्त हुनुहुन्छ?
हिजो आज म बैरा महासङ्घतिर, बैरा सङ्घतिर अरू अरू कामहरूमा व्यस्त छु।
जस्तो पछिल्लो समय हामीले इन्टरभ्यू ल्याएको थियौँ होइन, त्यो इन्टरभ्यूमा चाहिँ धेरै कमेन्टहरू आएको छ, उहाँले बोल्नु सक्नुहुन्छ, उहाँको आवाज चाहिँ सुन्न पाए हुन्छ जस्तो भएको छ। उहाँले बोल्न सक्नुहुन्छ कि हुन्न यतिखेर?
अलिअलि त बोल्छु, धेरै बोल्न गाह्रो हुन्छ। साइन ल्याङ्ग्वेजसँगै स्पोकन ल्याङ्ग्वेज पनि बोल्न चाहिँ गाह्रो हुन्छ, तर अलिअलि चाहिँ म बोल्न सक्छु।
जस्तो अलिकति अचम्मको कुरा के भयो भने उहाँ पछिल्लो समय टिकटकमा धेरै भाइरल हुनुभयो। टिकटक गर्नलाई पनि त एक प्रकारको आवाज सुन्नुपर्ने हुन्छ, उहाँले सुन्नुहुन्न, बोल्नुहुन्न, त्यो चाहिँ कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ उत्सुकता जागेको छ दर्शकलाई, सँगै हामीलाई पनि। त्यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
अब त्यो विषयमा अब हामीले हेरेर सिक्ने कुरा हो, तर सुन्नै पर्छ भन्ने छैन। अब म मेरो चाहना पनि त्यो भएको कारणले मलाई बुझ्न सजिलो हुन्छ। अब त्यो सुन्नै बोल्नै पर्छ भन्ने छैन।
जस्तो त्यो टिकटकमा लिपसिङ पनि ठ्याक्कै मिल्छ क्या उहाँको, त्यो टाइमिङ चाहिँ कसरी मिलाउनुहुन्छ होला?
अब म धेरै अब त्यसलाई हेरिरहेको छु, पटक पटक हेर्छु, त्यसलाई सिक्छु र अनि अरू साथीलाई, म सुन्ने साथीलाई म देखाउँछु ठिक छ छैन, र सँगै दोभाषे छ भने उहाँहरूलाई पनि सोध्छु।
जस्तो दोभाषेको कुरा गर्नुभयो होइन, दोभाषे सधैँ सँगै हुँदैन, त्यो बेलामा चाहिँ कुनै पल एक्लै हुँदाखेरि चाहिँ उहाँले कसरी चाहिँ आफूले आफूले प्रेजेन्ट गर्नुहुन्छ?
त्यही हेरेर पटक पटक हेर्छु, लिपसिङ क्याच गर्ने म कोसिस गर्छु।
जस्तो हामीसँगै भेट्दाखेरि कुरा गर्दाखेरि चाहिँ यदि तपाईँ दोभाषेको रूपमा अगाडि हुनुहुन्न थियो भने उहाँले हाम्रो लिपसिङ हेरेर बुझ्नुहुन्थ्यो?
सबै त बुझ्न सक्दिनँ, थोरै थोरै बुझ्न सक्छु, किनभने पटक पटक भेटिरहने छ, त्यस्तो छ भने चाहिँ बुझ्न सजिलो हुन्छ, तर पनि धेरै चाहिँ बुझ्न सकिन्न। अब पहिलोचोटि भेटेको मान्छेहरूको लिपसिङ बुझ्न गाह्रो हुन्छ।
भनेपछि उहाँले लिपसिङको आधारले पनि कुरा गर्न सक्नुहुन्छ?
अलिअलि सकिन्छ।
टिकटकमा व्यस्त भइरहेको देख्दाखेरि हामीलाई कता कता लाग्यो उहाँलाई अलिकति कलाकारितातिर पनि धेरै रुचि छ जस्तो। उहाँको इच्छा चाहिँ के छ, आकाङ्क्षा चाहिँ के छ? जस्तो कलाकारिता भन्ने बित्तिकै गाउने पनि आउँछ, नाच्ने पनि आउँछ, एक्टिङ पनि आउँछ, यो तिनवटा क्याटेगोरीमा चाहिँ कुन चाहिँ उहाँको एकदम बेस्ट पार्ट होला?
मलाई एक्टिङमा अलिकति बढी इन्ट्रेस्ट लाग्छ, नाच्नमा पनि मनपर्छ।
भनेपछि उहाँ सानैदेखि नाच्दै आइराख्नु भएको छ।
पहिला म कान सुन्ने बेलामा गीत सुनेर नाच्ने गर्थेँ।
उहाँलाई अहिले थाहा छ कि छैन, पछिल्लो इन्टरभ्यूमा उहाँले बोल्नु भएको थियो, त्यो बेलामा उहाँको स्वर ठ्याक्कै एकदम क्लियरली सुनेको थियो। अनि उहाँले त्यो स्वर मैले नसुने जस्तो लागेर दबाएको जस्तो फिल हुन्छ कि हुँदैन?
त्यस्तो फिल त हुँदैन, तर पनि पुरानो पुरानो जुन म जब कान सुन्थेँ त्यो बेलामा सुनेको शब्दहरू चाहिँ म बोल्छु। अब जुन त्यसपछिको जुन अरू नसुनेको शब्दहरू चाहिँ मैले कसरी प्रोनाउन्स गर्ने भन्ने त्यो थाहा हुँदैन, त्यस कारण नयाँ नयाँ शब्दहरू मलाई बोल्न अलिक गाह्रो हुन्छ।
जस्तो यदि अहिलेको अवस्थामा उहाँ नसुन्ने मात्रै भएर बोली निस्केको भए चाहिँ उहाँलाई पहिलोचोटि चाहिँ कुन चाहिँ शब्द बोलु बोलु जस्तो लाग्छ?
मम्मी, आमा।
एकचोटि बोलिदिनुहोस् न।
मम्मी, मम्मी, आमा।
आफ्नो नाम पनि एकचोटि भन्न लाउनुहोस् न।
सुनिता थापा।
घर?
स्याङ्जा।
जीलाई हाम्रो दर्शकहरूको एउटा रिक्वेस्ट, एउटा टिकटक चाहिँ गरेर देखाउनु पर्ने भयो। मोबाइलमा टिकटक।
मोबाइल हेरेर।
टिकटक अब कसरी गर्नुहुन्छ त्यसरी नै। म्युजिकली गर्नुभयो, कस्तो राम्रो गर्नुहुन्छ होइन? उहाँले सुरुमा गीत चुज गर्न चाहिँ कतिको गाह्रो हुन्छ?
अब पहिला अलिक गाह्रै हुन्छ, अब आफूलाई मिल्ने सुट गर्ने खालको छान्नु पऱ्यो। धेरै त्यो साउन्डहरू भएको त्यस्तो मलाई गाह्रो हुन्छ।
सुरुमा गर्दाखेरिको अनुभव अलिकति बताइदिनुहोस् न। सुरुमा टिकटक सुरु गर्दाखेरि कुन चाहिँ गीतमा गर्नुभएको थियो, कसरी गर्नुभएको थियो, कतिचोटि ट्राई गर्नुभयो?
सुरुमा तिम्रो मुस्कानमा भन्ने गीत थियो, मैले धेरै पटक ट्राई गरेँ। पहिला लेखेर त्यसको के भनेको छ भन्ने कुरा साथीलाई भनेर मैले त्यसको लिरिक्स टिपेर त्यसपछि भनेको मिल्यो मिलेन भन्ने धेरै पटक मैले प्र्याक्टिस गरेँ।
भनेपछि गाह्रो हुँदो रहेछ सुरु सुरुमा।
सुरुमा त गाह्रो थियो।
अहिले त एकदम इजी होला।
ठिकै।
जस्तो उहाँले एउटा भिजिट भिसामा गर्नुभएको थियो, उहाँलाई थाहा छ त्यो भिजिट भिसामा त्यो गीतमा चाहिँ को को कलाकार छन् भन्ने कुरा?
थाहा छ। वर्षा रावत, निरुता सिंह, हरिवंश आचार्य हुनुहुन्छ, पुष्प कार्की, पुष्पम खड्का,
खड्का। खड्का।
पुष्प खड्का।
पुष्प खड्का कतिको मनपर्छ?
मनपर्छ, राम्रो हुनुहुन्छ। उसको अर्को गीत तिम्रो मौन इसारामा भन्ने गीत धेरै मन पर्यो मलाई। ऊ र झर्ना दुईजनाको गीत छ, मसँग पनि छ होला। मलाई धेरै मन पर्यो त्यो गीत, राम्रो हुनुहुन्छ।
त्यो गीतमा अहिले टिकटक गर्न सक्छ?
त्यो गीतमा अहिले मैले प्र्याक्टिस गरेको छैन, पछि बन्छ होला।
ओके।
अब त्यसमा लेडिज जेन्ट्स दुईजनै हुनुहुन्छ त्यो गीतमा, मेल फिमेल। त्यही कारण टिकटकमा त्यो गीतमा मैले अहिलेसम्म देखेको पनि छैन,
ए, टिकटकमा आएको छैन भनेपछि त्यो गीत
मैले देखेको छैन। अब खोज्छु म हेरेँ।
ठिकै छ होइन? अब उहाँको व्यस्तता हुँदाहुँदै पनि हामीलाई टाइम दिनुभयो, उहाँको त्यो समयको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै अन्त्यमा उहाँको आवाज सुन्न चाहने दर्शकहरूले चाहिँ कुन चाहिँ शब्द बोलेर आवाज सुनाइदिनुहुन्छ?
राम्रो होस्, चलोस्। हामीले पनि हाम्रो देशमा चाहिँ एउटा चाहिँ राम्रो यो तपाईँ डिजिटल फर्मेटमा राम्रो सियो आएछ भने गर्व गर्छौँ।
एउटा गीत गाइदिनु लानुहोस् न,
कुन गीत गाउँ?
उहाँको फेभरेट गीत।
गीत पुष्पको गीत, पुष्प गीत त्यो हुन्छ तिम्रो मौन इसारा।
यस्तो छ, सावित्रीले ब्यानर बेच्नु पऱ्यो नि त होइन?
अलिक ठुलो स्वर भन्नुहोस्, अलिक ठुलो स्वर।
अधिकार कर्मीहरूले ब्यानर बेच्नु, मुद्दा न्यायको कुरा गर्नु एडभोकेसी गर्छिन् नि त। अदालत जानु पऱ्यो भने सडकमा एडभोकेसी गर्छिन्, त्यही बापतले
तिम्रो मौन इसारा बुझ्न नसक्दा एक पाइला झैँ म पछाडि परी।
अब त्यो करेन्ट
कस्तो मिठो गाउनु हुँदो रहेछ है।
सक्यो।
त्यस ठिकै छ। जाँदा जाँदै उहाँले एकदम मिठो गाएर पनि सुनाइदिनु भयो, उहाँको बोली पनि सुनिहालौँ होइन। अनि सँगसँगै हाम्रो साइडमा बसिरहनु भएको दोभासे दाई, दिनेश श्रेष्ठ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामीले नबुझेको कुराहरू बुझाइदिनु भयो, उहाँको कुराहरू राखिदिनु भयो, दुईजनालाई नै एकदम धन्यवाद छ हाम्रो चाहिँ।
हस्, धन्यवाद।
मम्मी, मम्मी, आमा।
आफ्नो नाम पनि एकचोटि भन्न लानुहोस् न।
सुनिता थापा।
घर?
स्याङ्जा।
स्याङ।